विश्व फुटबलको सबैभन्दा ठूलो महोत्सव मानिने फिफा विश्वकप 2026 यसपटक खेलकुदमा मात्र सीमित छैन। पहिलो पटक विश्व फाइनलको हाफ टाइममा विश्व प्रसिद्ध कलाकारहरूको भव्य साङ्गीतिक प्रस्तुति हुने भएपछि फुटबल, सङ्गीत र मनोरञ्जनको अद्वितीय सङ्गम देखिँदैछ। यसले विश्वकपलाई नयाँ आयाम मात्र दिइरहेको छैन, करोडौं दर्शकका लागि ऐतिहासिक अनुभव पनि बनाइरहेको छ। यति बेला फुटबलको महाकुम्भ फिफा विश्वकप 2026को माहौल छ। अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेको यो संस्करण इतिहासकै सबैभन्दा ठूलो विश्वकप हो, जहाँ पहिलो पटक 48 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। विश्व फुटबलको सबैभन्दा ठूलो महोत्सव सुरु हुँदा मञ्चमा विभिन्न देशका कलाकारको प्रस्तुतिले उद्घाटन समारोह स्मरणीय रह्यो। यस्तै विश्वकप 2026को फाइनल खेल पनि विश्व च्याम्पियन तय गर्ने प्रतिस्पर्धा नभई फुटबल, सङ्गीत र मनोरञ्जनको ऐतिहासिक सङ्गमका रूपमा पनि स्मरणीय बन्ने भएको छ। विश्वकपको इतिहासमा पहिलो पटक फाइनल खेलको मध्य अन्तराल अर्थात् हाफ टाइममा विशेष साङ्गीतिक कार्यक्रम आयोजना हुने भएपछि विश्वभरका फुटबल समर्थक र सङ्गीत प्रेमीहरूको उत्सुकता बढेको छ। फिफाले आगामी जुलाई 19मा अमेरिकाको न्युयोर्क न्यू जर्सी क्षेत्रस्थित मेटलाइफ स्टेडियममा हुने फाइनल खेलका क्रममा सुपर बाउल शैलीको भव्य हाफ टाइम सो आयोजना गर्ने घोषणा गरेको छ। अमेरिकी फुटबलको सुपर बाउलमा जस्तै विश्व प्रसिद्ध कलाकारहरूको प्रस्तुति रहने यो कार्यक्रम विश्वभर प्रत्यक्ष प्रसारण हुनेछ, जसले विश्वकप फाइनललाई खेलकुदको सीमाभन्दा माथि उठाएर विश्वव्यापी मनोरञ्जन महोत्सवको रूप दिनेछ। हाफ टाइम कार्यक्रमको संयोजन बेलायती चर्चित रक ब्यान्ड कोल्ड प्लेका प्रमुख गायक क्रिस मार्टिनले गर्नेछन्। कार्यक्रममा कोलम्बियाली सुपरस्टार शकिरा, अमेरिकी पप आइकन म्याडोना तथा दक्षिण कोरियाली के-पप सुपर ग्रुप बीटीएस मुख्य आकर्षणका रूपमा रहने बताइएको छ। यी कलाकारहरूको उपस्थितिले कार्यक्रमलाई थप भव्य बनाउने अपेक्षा गरिएको छ। शकिराको विश्वकपसँग पुरानै सम्बन्ध रहँदै आएको छ। उनले यसअघि पनि विश्वकपसँग सम्बन्धित विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा प्रस्तुति दिएकी छन्। उनी यसपटक केवल कलाकारका रूपमा मात्र नभई फिफा ग्लोबल सिटिजन एजुकेसन फन्डसँग जोडिएको सामाजिक अभियानको हिस्सा पनि बन्नेछन्। नाइजेरियाली गायन बर्ना बोयसँग मिलेर उनले तयार पारेको विश्वकप सम्बन्धी गीतबाट प्राप्त हुने आम्दानीको एक हिस्सा शिक्षा कोर्समा खर्च गरिने बताइएको छ। फिफाका अनुसार हाफ टाइम सोको उद्देश्य मनोरञ्जन प्रदान गर्नु मात्र नभई यो कार्यक्रम सामाजिक उत्तरदायित्वसँग पनि जोडिनेछ। फिफा र ग्लोबल सिटिजनको सहकार्यमा आयोजना हुने कार्यक्रमबाट विश्वभरका बालबालिकाको शिक्षा तथा फुटबल विकासका कार्यक्रमका लागि रकम सङ्कलन गरिनेछ। विश्वकपका प्रत्येक टिकट बिक्रीबाट 1 अमेरिकी डलर शिक्षा कोषमा जम्मा गरिने योजना रहेको छ। साथै विभिन्न साझेदार संस्था र कलाकारहरूको सहयोगबाट रकम सङ्कलन गरिने लक्ष्य राखिएको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले यसलाई विश्वकप इतिहासकै एक महत्वपूर्ण क्षणका रूपमा व्याख्या गरेका छन्। उनका अनुसार फुटबल, सङ्गीत र सामाजिक प्रभावलाई एउटै मञ्चमा ल्याउने प्रयासले विश्वभरका करोडौं दर्शकलाई प्रेरित गर्नेछ। विश्वकप फाइनल विश्वकै सबैभन्दा ठूलो खेलकुद कार्यक्रम भएकाले त्यसको स्तरअनुसारको साङ्गीतिक प्रस्तुति आवश्यक भएको उनको धारणा छ। सन् 2022मा कतारमा सम्पन्न विश्वकप फाइनललाई विश्वभर करिब 1.5 अर्ब मानिसले हेरेका थिए। हाल 2026को विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा 48 टोलीको खेल भइरहेको छ। यसकारण पनि यो संस्करणलाई अहिलेसम्मकै सबैभन्दा ठूलो विश्वकपको रूपमा हेरिएको छ। फाइनल खेलले अघिल्ला दर्शक रेकर्डहरू तोड्ने अनुमान गरिएकाले हाफ टाइम सो पनि विश्वकै सबैभन्दा धेरै हेरिने साङ्गीतिक कार्यक्रम मध्ये एक बन्न सक्ने आकलन गरिएको छ। यद्यपि फिफाको यो निर्णयप्रति सबै समर्थक एकमत छैनन्। केहीले यसलाई विश्वकपलाई अझ भव्य, आधुनिक र आकर्षण बनाउने कदमका रूपमा स्वागत गरेका छन् भने केहीले विश्वकपको मौलिक स्वरूपमा अनावश्यक मनोरञ्जन थपिएको भन्दै आलोचना गरेका छन्। फुटबलको केन्द्रबिन्दु खेल नै हुनुपर्छ र अत्याधिक मनोरञ्जनले खेलको महत्व घटाउन सक्छ भन्ने उनीहरूको धारणा छ। फिफाले भने हाफ टाइम कार्यक्रमले खेलको मूल भावना प्रभावित नपार्ने दावी गरेको छ। यसअघि कोपा अमेरिका र फिफा क्लब विश्वकपका केही फाइनलमा पनि साङ्गीतिक प्रस्तुति समावेश गरिएको अनुभवका आधारमा विश्वकप फाइनललाई अझ आकर्षण बनाउने लक्ष्य राखेको बताइएको छ। साथै विश्वकपको अन्तिम सप्ताहन्तमा न्युयोर्कको टाइम्स स्क्वायरमा समेत विभिन्न सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम आयोजना गर्ने योजना रहेको छ। विश्वकप 2026को फाइनल अब फुटबलको अन्तिम भिडन्तमा मात्र सीमित रहने छैन। त्यो दिन विश्वका करोडौं दर्शकले उत्कृष्ट फुटबलसँगै विश्वस्तरीय सङ्गीत, मनोरञ्जन र एक ऐतिहासिक कार्यक्रमको अनुभव गर्न सक्नेछन्।
Hub International Education, study abroad expert since 2006.